Hello and नमस्ते everyone, welcome back to Nabina's garden. आज चाहिँ म तपाईहरुलाई मेरो गार्डनको टुर गराउन जाँदैछु। अहिले चाहिँ मेरो गार्डनमा कुन कुन फुलहरू फुलिरहेको छ र मैले अब विन्टर सिजनको लागि फुल फुलाउनको लागि कुन कुन फुलहरूलाई ल्याएर रिपोर्ट गरेकी छु र कुन कुन फुलहरू चाहिँ मैले ल्याएर राखेकी छु, सबै तपाईहरुलाई मेरो गार्डनको टुरमा देखाउँदै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक र साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। मेरो गार्डनको टुर चाहिँ म तपाईहरुलाई यो सयपत्रीको फुलबाट गराउँदैछु साथीहरू। मेरो गार्डनमा चाहिँ अहिले यो सयपत्रीको फुल एकदमै राम्रोसँग फुलिरहेको छ। तिहारको समयमा चाहिँ यी फुलहरू फुलेको थिएन, अहिले चाहिँ एकदमै राम्रोसँग ढकमक्क तरिकाले सबै पटहरूमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ के साथीहरू। मैले यो वर्ष चाहिँ सयपत्रीका फुलहरूलाई चाहिँ धेरै नै ल्याएर रिपोर्ट गरेकी थिएँ। अलि ढिलो ल्याएर रिपोर्ट गरेको भएर चाहिँ तिहारमा फुलाउन सकिनँ। अहिले भने एकदमै राम्रोसँग फुलिरहेको छ। यसरी सबै फुलहरू चाहिँ ठुलो ठुलो गुच्छा भएर फुलेको छ साथीहरू। यसरी यो हाइब्रिड खालको फेरि सयपत्रीको फुलहरू होचो होचोमा नै एकदमै राम्रोसँग फुल्छ। तपाईहरू यसरी देख्न सक्नुहुन्छ मेरो सयपत्रीको फुलहरूलाई। यो सबै फुलहरूलाई चाहिँ मैले रिपोर्ट गरेर अलिकति ठुलो भएपछि पिन्चिङ गरेकी थिएँ, त्यसै कारणले यो चाहिँ अलिकति होचो होचोमा फुलेको छ साथीहरू। यता छ अरू फेरि, यसलाई चाहिँ मैले अलिकति ढिलो ल्याएर रिपोर्ट गरेको भएर मैले यी फुलहरूलाई पिन्चिङ गरेकी थिइनँ, त्यसै कारणले यिनीहरूको चाहिँ बोट चाहिँ अलिकति अग्लो भएर फुलेको छ। एकदमै राम्रोसँग नै फुलिरहेको छ। यिनीहरू फुल चाहिँ अब भर्खर फुल्न थालेको छ कि कुनै फुल चाहिँ यसरी अलिअलि फक्रिँदैछ, कुनै भने यसरी कोपिला नै लाग्दैछ। एकदमै राम्रोसँग यसरी सबै पटहरूमा एकदम राम्रोसँग फुलिरहेको छ। सबै यसरी सयपत्रीको फुलहरूलाई चाहिँ मैले माथिल्लो स्ट्यान्डमा राखेकी छु साथीहरू। अझै मेरो कटिङबाट सारेका पोलीमा रहेका फुलहरू पनि छ उता, म त्यो पनि तपाईहरुलाई देखाउँछु। यस्तो राम्रोसँग यसरी फुलिरहेको छ। अहिले बल्ल तिहार आएको जस्तो भाइब्स आएको छ मलाई चाहिँ साथीहरू। सयपत्रीको फुलहरूलाई चाहिँ मैले यसरी माथिल्लो स्ट्यान्डमा राखेकी छु, त्यसको तल नै गोदावरीका फुलहरूलाई राखेकी छु साथीहरू। यो पनि एकदमै राम्रोसँग फुलिरहेको छ। यो चाहिँ मलाई अलिकति नयाँ खाले गोदावरीको फुल लाग्यो साथीहरू। मैले चाहिँ योभन्दा अगाडि यस्तो खालको फुललाई चाहिँ देखेकी थिइनँ। अहिले नै मैले नर्सरीबाट ल्याएर रोपेकी थिएँ। यो चाहिँ यस्तो फुलेको छ। अलि अगाडिको भिडियोमा चाहिँ मैले तपाईहरुलाई यसको कोपिला लागेको मात्रै देखाएकी थिएँ। अहिले भने फक्रेर एकदमै राम्रो देखिएको छ। यसमा पनि हामीले अरू अरू कलरमा पनि पाउन सकिँदो रहेछ। मैले चाहिँ कोही कोही साथीहरूको भिडियोमा पनि देखेकी थिएँ, अरू कलरमा पनि एकदमै राम्रोसँग फुल्दो रहेछ साथीहरू। यो फुल चाहिँ एकदमै राम्रोसँग सबैतिर पटलाई नै ढाक्ने गरी फुलिरहेको छ। यो चाहिँ गोदावरीको फुल हो। कोही साथीलाई त यो गोदावरीको फुल हो भनेर पनि थाहा नभएको हुन सक्छ साथीहरू। यो चाहिँ गोदावरीको नै फुल हो। यो तलको स्ट्यान्डमा चाहिँ मैले गोदावरीको फुलहरूलाई राखेकी छु साथीहरू। अब चाहिँ मेरो गोदावरीको फुलहरू चाहिँ सुक्न पनि थालिसकेको छ। एकदमै छिट्टो नै फुलेको थियो मेरोमा चाहिँ गोदावरीका फुलहरू। यसरी यो पहेँलो ठुलो गुच्छामा फुल्ने फुल हो। एकदमै राम्रोसँग ठुलो ठुलो गुच्छा भएर फुलेको थियो। अब चाहिँ यसरी सुक्न पनि थालिसकेको छ। यसलाई चाहिँ मैले ठाउँ नभएर घाममा नै राखेकी थिएँ, त्यसैले होला अलि छिटो नै सुकेको छ। यता पनि येल्लोमा व्हाइट मिक्स भए जस्तो फुल एकदमै राम्रोसँग फुलिरहेको छ। यो फेरि व्हाइट कलरको फुल थियो, अहिले चाहिँ सुकेर यस्तो पिङ्क पिङ्क पनि देखिएको छ। गोदावरीको फुलहरू चाहिँ सुक्दै जाँदा चाहिँ हामीले यसरी पिङ्क देख्न सक्छौँ। यसमा चाहिँ रेड कलरको पनि फुल रहेको छ साथीहरू। यो चाहिँ अलि ढिलो फुलेको भएर अझै पनि एकदमै राम्रो नै देखिरहेको छ। यहाँ पनि छ रेड कलरकै गोदावरीको फुलहरू।
यो व्हाइट कलरको फुल ठुलो ठुलो गुच्छा भएर फुल्ने बल भेराइटीको फुल हो साथीहरू। एकदमै राम्रोसँग ठुलो गुच्छा भएर फुलेको छ। यो पनि भर्खर फुल्न थालेको भएर चाहिँ एकदमै राम्रोसँग अझै फक्रेर पनि सकिसकेको छैन। यो चाहिँ एउटै प्लान्टमा यस्तो धेरै राम्रोसँग फुलिरहेको छ। यसलाई चाहिँ हामीले अझै ठुलो फुलाउनको लागि चाहिँ एउटा मात्रै कोपिलालाई राखेर अरू साइड साइडको कोपिलाहरूलाई छोड्यौँ भने चाहिँ एकदमै ठुलो बल जस्तै गरेर फुल्छ। मैले चाहिँ धेरै फुल फुलेको मन पर्ने भएको भएर चाहिँ मैले कोपिलालाई नचुटाइकन यसरी एकदमै राम्रोसँग 3-4 वटालाई नै यसमै नै फुलाइराखेकी छु साथीहरू। एकदमै राम्रो देखिएको छ। यो गोदावरीको फुल पनि यसरी अब सुक्न थालेको छ साथीहरू। हामीले चाहिँ यो गोदावरीको फुलहरूलाई सुकिसकेपछि माथिको सुकेको सबै फुलहरूलाई चुटाएर माथि माथिको हाँगाहरूलाई काटेर चाहिँ अर्को सालको लागि चाहिँ फेरि बचाएर राख्न सकिन्छ। यो गोदावरीको प्लान्टहरू चाहिँ पर्मानेन्ट प्लान्ट हो। तलबाट फेरि नयाँ नयाँ ब्रान्चहरू आउँछ अनि त्यसपछि फेरि हामीले अर्को वर्ष त्यसबाट नै कटिङहरू लिएर यसलाई फेरि एकदमै राम्रोसँग पनि फुलाउन सकिन्छ। यहाँ पनि रहेको छ व्हाइट कलरको फुल। अब चाहिँ मेरो गार्डनमा गोदावरीको फुलहरू चाहिँ सबै सुक्न थालेको छ साथीहरू। मेरोमा चाहिँ अलि छिटो नै फुलेको थियो यो गोदावरीको फुलहरू। म चाहिँ अलि पहाड एरियामा बस्ने भएको भएर होला अलि छिटो नै फुलेको थियो। कोही तराईमा बस्ने साथीहरूकोमा चाहिँ भर्खर फुलहरू फुल्न लागेको पनि मैले देख्दै थिएँ। यहाँ छ यो फेरि मैले अलि अगाडि कटिङ सारेको भएर होला यसमा चाहिँ भर्खरै यसरी दुईवटा फुल फुल्दैछ, अरू चाहिँ कोपिलाहरू पनि छ साथीहरू। यो गोदावरीको प्लान्टहरूलाई चाहिँ हामीले वैशाखदेखिबाट असार साउनसम्म चाहिँ कटिङबाट ग्रो गर्न सकिन्छ। यी गोदावरीका फुलहरू चाहिँ कटिङबाट हामीले एकदमै राम्रोसँग ग्रो गरेर यसरी फुल फुलाउन सकिन्छ। मेरो चाहिँ यसरी सबै फुलहरू सुकिसकेको थियो। मैले चाहिँ माथि माथिको फुलहरूलाई यसरी काटेर अरू फुल्न लागेको फुलहरूलाई चाहिँ यसरी फुल्न पनि दिइसकेकी छु साथीहरू। तपाईहरूको पनि फुलहरू यसरी फुलिसकेको छ भने सबै हाँगाहरूलाई काटेर अर्को वर्षको लागि चाहिँ हामीले मलहरू राखेर फेरि त्यो प्लान्टलाई साइडमा राख्ने, त्यसपछि फेरि हामीले त्यसमा आएका नयाँ ब्रान्चहरूलाई अर्को वर्षको लागि कटिङबाट ग्रो गर्न सकिन्छ। मैले पनि अब यसरी सबै प्लान्टहरूलाई यसरी काटछाट गरेर चाहिँ राखिसकेकी छु। यो येल्लो कलरको चाहिँ सानो सानो गुच्छामा फुल्ने फुल हो। यो पनि यसरी अब सुक्न थालिसकेको छ। मैले चाहिँ मेरो यो स्ट्यान्डमा माथिपट्टि सयपत्रीको फुलहरूलाई राखेकी छु साथीहरू। तल चाहिँ यसरी गोदावरीको फुलहरूलाई यसरी राखेकी छु। गोदावरीको फुलहरू त अब हल्का हल्का सुक्न पनि थालिसकेको छ। यस्तो तरिकाले तपाईहरूले मेरो गार्डनको यो साइडको स्ट्यान्डमा रहेको फुलहरू यसरी देख्न सक्नुहुन्छ। अब म तपाईहरूलाई यो अर्को स्ट्यान्डमा रहेको फुलहरू देखाउन जाँदैछु। यहाँ चाहिँ जिरेनियमको फुलहरू रहेको छ साथीहरू। यो जिरेनियमको फुललाई त हुन त मैले धेरै पटक तपाईहरूमा सेयर गरिसकेकी छु। यो चाहिँ अहिले पनि एकदमै राम्रोसँग फुलिरहेको छ। यो चाहिँ मेरो लास्ट इयरकै प्लान्ट हो। यसलाई चाहिँ मैले हल्का हल्का प्रुनिङ गरेर यसमा फर्टिलाइजरहरू एड गरेर चाहिँ यस्तो तरिकाले फुलाएकी छु। तपाईहरूले यी प्लान्टहरूमा मलजल गर्नुभएको छैन भने चाहिँ अब फर्टिलाइजरहरू एड गरेर यस्तै तरिकाले फुलाउन सक्नुहुन्छ। मेरो चाहिँ यो सबै लास्ट इयरकै प्लान्टहरू हो। यसमा पनि यस्तो राम्रोसँग फुलहरू फुलिरहेको छ। यता छ यो पनि पिङ्क कलरको फुल हो साथीहरू। यो पनि मैले तपाईहरूमाझ त अघिल्लो अघिल्लो भिडियोमा पनि सेयर त गरिसकेकी थिएँ, त्यही पनि अहिले पनि एकदमै राम्रोसँग फुलिरहेको भएर तपाईहरूमा सेयर गर्दैछु। यहाँ छ फेरि अर्को कलरको फुल। यो चाहिँ एकदमै अग्लो अग्लो भएर फुलेको छ साथीहरू। यसमा फुलहरू फुलिरहेको भएर चाहिँ मैले यसलाई प्रुनिङ गरेकी छैन, मलजल मात्रै गरेर यसलाई फुल्नको लागि यसरी छोडिदिएकी छु। मेरो गार्डनमा चाहिँ जिरेनियमको फुलहरू लगभग 12 महिना नै फुल्छ। एकदमै राम्रोसँग यसरी फुलिरहेको छ फुलहरू। यता चाहिँ मैले हिबिस्कसको प्लान्टलाई राखेकी छु साथीहरू। केही दिन अगाडि चाहिँ मैले हिबिस्कसको प्लान्टमा पनि फर्टिलाइजरहरू एड गरेको तपाईहरूमा सेयर गरिसकेकी थिएँ। तपाईहरूले हिबिस्कस प्लान्टमा फर्टिलाइजरहरू एड गर्नुभएको छैन भने चाहिँ अब एड गर्नुहोला। र यसरी कोपिला पनि लाग्न सुरु भइसकेको छ। अर्को यो प्लान्टमा चाहिँ यसरी धेरै नै कोपिलाहरू लागेर यसरी फुल पनि फुलिरहेको छ। यता छ फेरि अर्को कलरको हिबिस्कसको फुल। यो चाहिँ डबल खालको रेड कलरको फुल हो साथीहरू।
यो दुईवटा प्लान्टमा चाहिँ मैले अलि अगाडि फर्टिलाइजरहरू एड गरेकी थिएँ। अब यसमा पनि एकदमै राम्रोसँग यसरी फुलहरू फुल्न थालेको छ। यसमा पनि यसरी फुलहरू फुल्न थालेको छ साथीहरू। यहाँ चाहिँ साथीहरू मैले ब्रह्मकमलको फुललाई राखेकी छु। यो ब्रह्मकमलको फुल पनि एकदमै राम्रोसँग ग्रोथ गरेर यति ठुलो भइसकेको छ। यो ब्रह्मकमलको फुलको साइडमा नै मैले बगनबेलीको फुललाई राखेकी छु साथीहरू। यसमा पनि अब यसरी कोपिलाहरू लाग्न सुरु भएको छ। मसँग चाहिँ दुईवटा कलरको बगनबेलीको फुल रहेको छ। यो चाहिँ रेड कलरको, यसमा चाहिँ फुल फुलिराखेको छ। यसमा फुल फुलेको त लगभग 3-4 महिना भयो। एकदमै राम्रोसँग नै फुल फुलिरहेको छ साथीहरू। यो बगनबेलीको फुल पनि जाडोमा फुल्ने एकदमै राम्रो फुल हो। यसकै साइडमा छ जिरेनियमको फुल। जिरेनियमको यो पिङ्क कलरको फुल चाहिँ एकदमै ठुलो गुच्छा भएर बल जस्तै गरी फुलिरहेको छ। यो फुल चाहिँ एकदमै ठुलो बल जस्तै भएर फुलेको थियो साथीहरू। अब यो चाहिँ सुक्न लागेको छ। हामीले यो जिरेनियमको फुलहरूलाई चाहिँ सुकेको हाँगालाई चाहिँ यसरी चुटाएर फाल्नुपर्ने हुन्छ। यसमा अर्को यसरी कोपिला पनि लाग्दैछ। यताको साइडमा चाहिँ मैले सबै जिरेनियमको फुलहरूलाई नै राखेकी छु साथीहरू। एकदमै राम्रोसँग फुलिरहेको छ यो जिरेनियमको फुलहरू। यो व्हाइट कलरको फुल पनि एकदमै राम्रोसँग फुलिरहेको छ। मैले चाहिँ जिरेनियमको फुलहरूलाई चाहिँ तल मेरो बाल्कनीमा पनि राखेकी छु। अहिले म तपाईहरुलाई त्यो पनि देखाउँछु। यसकै साइडमा छ पिटुनियाको फुल। पिटुनियाको फुल चाहिँ जाडोमा फुल्ने एकदमै राम्रो फुल हो। मैले चाहिँ यसरी अलि अगाडि नै यो दुईवटा फुलहरूलाई रिपोर्ट गरेकी थिएँ। एकदमै राम्रोसँग फुलिरहेको छ। अरू चाहिँ मसँग सानो सानो बेर्नाहरू पनि रहेको छ। मैले रिपोर्ट पनि गर्नै छ। मैले चाहिँ यसको बेर्नाहरूलाई आफूले नै घरमै जमाएर उमारेकी थिएँ। त्यो पनि म तपाईहरुलाई अहिले देखाउँछु। सानो सानो बेर्ना। यो स्ट्यान्डमा चाहिँ तपाईहरु यस्तो तरिकाले देख्न सक्नुहुन्छ साथीहरू। यसरी मैले यो ढिक ढिकमा पनि यसरी फुलहरूलाई राखेकी छु साथीहरू। यसमा चाहिँ डाइन्थसको फुल यसरी फुल्न थालेको छ। यसलाई पनि मैले रिपोर्ट गरेको भिडियो तपाईहरुमा सेयर गरेकी थिएँ। अहिले चाहिँ यस्तो राम्रोसँग हेल्दी भएर ग्रोथ गरेर यसरी फुल पनि फुल्न थालिसकेको छ। यो व्हाइट कलर पनि एकदमै राम्रोसँग सरेर यसरी एउटा फुल चाहिँ फुलिरहेको छ साथीहरू। यता छ डग फ्लावर एन्टिराइनमको फुल पनि यसरी फुलिरहेको छ। यो चाहिँ मेरो गार्डनमा आफै उम्रेर यसरी फुलिरहेको हो साथीहरू। लास्ट इयर चाहिँ मैले यसको बेर्नाहरू ल्याएर रोपेकी थिएँ। त्यसबाट नै यो बेर्ना उम्रेर यस्तो राम्रोसँग फुलिरहेको छ। यसरी यता फेरि यो फुल पनि एकदमै राम्रोसँग फुलिरहेको छ साथीहरू। यहाँ चाहिँ एलोभेरा रहेको छ। यहाँ छ जरबेराको फुल। यो जरबेराको फुलमा पनि यसरी फुलहरू फुलिरहेको छ साथीहरू। यो चाहिँ लास्ट इयरकै प्लान्ट हो। लास्ट इयरको प्लान्टमा चाहिँ मैले फर्टिलाइजरहरू एड गरेर राखेर यसरी अब फुल पनि फुल्न थालिसकेको छ। यो फुल पनि जाडोमा फुल्ने एकदमै राम्रो फुल हो। यो चाहिँ मैले जरबेराको पिङ्क कलरको फुल भनेर ल्याएर रोपेकी छु। यो चाहिँ भर्खर सरेर यतिको भएको छ साथीहरू। यता छ यो फुल, यसमा पनि यसरी फुलहरू फुलिरहेको छ। यहाँ छ फेरि अर्को जिरेनियमको फुल। यसलाई चाहिँ मैले कटिङबाट घर नै ग्रो गरेकी थिएँ साथीहरू। यसलाई चाहिँ अब मैले रिपोर्ट गर्नुपर्ने भएको छ। अर्को अर्को भिडियोमा चाहिँ मैले रिपोर्ट गरेको पनि तपाईहरुमा सेयर गर्नेछु। यता रहेको छ भिन्काको फुल। यो भिन्काको फुलमा चाहिँ अलि अगाडि एकदमै राम्रोसँग फुल फुलिरहेको थियो। अहिले चाहिँ सानो सानो फुल एक दुईवटा फुलिरहेको छ। यो फेरि व्हाइट कलरकै भिन्काको फुल हो साथीहरू। यसलाई चाहिँ मैले यसरी प्रुनिङ गरेर राखेकी छु। यता छ डाइन्थसको फुल। यो डाइन्थसको फुल पनि यसरी फुलिरहेको छ। मैले चाहिँ यो डाइन्थसको फुललाई चाहिँ आफूले नै घरमा बनाएको पटमा रोपेकी छु। यता चाहिँ यो बर्बिनाको फुल हो। रेड कलरको बर्बिनाको फुल एकदमै राम्रोसँग फुल्छ। यसमा चाहिँ यसरी अब कोपिलाहरू लाग्न सुरु भएको छ साथीहरू। यो पनि मेरो लास्ट इयरकै प्लान्ट हो। यस्तै तरिकाले यता चाहिँ गोदावरीको फुल रहेको छ। मैले चाहिँ यसरी सानो भाँडामा गोदावरीको फुललाई रोपेर राखेकी छु। यहाँ चाहिँ जिरेनियमको फुलहरू नै छ। यो चाहिँ डबल पेटलमा फुल्ने रेड कलरको जिरेनियमको फुल हो साथीहरू। यसमा चाहिँ यसरी कोपिला पनि लाग्न लागेको छ। यो पटमा चाहिँ क्यालेन्डुलाको फुल आफै उम्रेर यसरी अब कोपिला पनि लाग्न सुरु भइसकेको छ साथीहरू। यो चाहिँ येल्लो कलरको क्यालेन्डुलाको फुल हो जस्तो लागेको छ मलाई। यस्तो राम्रोसँग हेल्दी ग्रोथ गरेर यसरी कोपिला पनि लाग्न सुरु भएको छ। क्यालेन्डुलाको फुल पनि जाडोमा फुल्ने एकदमै राम्रो फुल हो। यसकै साइडमा चाहिँ मैले यसरी अर्किडको फुललाई दुईवटा खाले अर्किडको फुललाई चाहिँ यसरी एउटै पटमा यसरी रिपोर्ट गरेर राखेकी छु साथीहरू। मेरो यो छतको अर्को साइडको ढिकमा चाहिँ मैले यसरी सयपत्रीको फुलहरूलाई पोलीमा रोपेर राखेकी छु साथीहरू। अघिको फुलहरूको कटिङबाट कटिङ काटेर चाहिँ मैले यसरी पोली पोलीमा रोपेकी थिएँ। यो पनि एकदमै राम्रोसँग फुलिरहेको छ। यहाँ चाहिँ जिरेनियमको फुल छ। यसमा पनि जिरेनियम रेड कलरको फुल एकदमै राम्रोसँग फुलिरहेको छ। यहाँ चाहिँ जरबेराको फुलहरू फुल्न थालेको छ साथीहरू। जरबेराको फुल पनि एकदमै राम्रोसँग फुल्छ कि। यसरी मैले दुईवटा पटहरूमा यो जरबेराको फुलहरूलाई रिपोर्ट गरेकी थिएँ। यसरी अब फुलहरू फुल्न थालेको छ। दुईवटा पोलीमा पनि फुलहरू रहेको छ साथीहरू। सबैमा अब फुलहरू फुल्न थालेको छ। यो जरबेराको फुल चाहिँ दिउँसोमा एकदमै राम्रोसँग यसरी फक्रन्छ, साँझ फेरि निदाए जस्तो गरेर यसरी चुप्प हुन्छ, फेरि भोलिपल्ट एकदमै राम्रोसँग यसरी नै फक्रन्छ साथीहरू। यहाँ चाहिँ एउटा फुल यसरी सुकेको रहेछ। सुकेको फुललाई चाहिँ हामीले यसरी चुटाएर फाल्नुपर्ने हुन्छ। यसरी यताको साइडमा चाहिँ मैले सबै डुलाको फुलहरूलाई चाहिँ यसरी रोपेर राखेकी थिएँ साथीहरू। एकदमै राम्रोसँग ग्रोथ गरेर अब यसरी कोपिलाहरू पनि लाग्न सुरु भइसकेको छ। मैले चाहिँ यो सबै क्यालेन्डुलाका फुलहरूलाई चाहिँ यसरी पोली पोलीमा मात्रै रोपेकी छु। यहाँ फेरि यो गोदावरीको फुल यस्तो कलरको एकदमै राम्रोसँग फुलेको छ साथीहरू। यहाँ छ साथीहरू आइस प्लान्ट, यो पनि एकदमै राम्रोसँग फुल्छ। Ice plant, trailing ice plant हो यसको नाम चाहिँ। यसमा चाहिँ पिङ्क कलरको फुल फुल्छ। यो फुल चैतको महिनामा फुल्छ साथीहरू, एकदमै राम्रोसँग फुल्छ। यसरी मैले यस्तो सानो सानो भाँडा पोलीमा रोपेर राखेकी छु। यहाँ छ अस्टरको, पिङ्क कलरको अस्टरको बेर्ना हो साथीहरू। यो पनि एकदमै राम्रोसँग ग्रोथ गरेर यसरी धेरै नै ब्रान्चहरू निकालेर ग्रोथ गर्दैछ। यसमा पनि एकदमै राम्रोसँग फुल फुल्छ। अब यो साइडमा चाहिँ मैले सबै क्लान्चोको फुलहरूलाई राखेकी छु साथीहरू। क्लान्चोको फुलमा चाहिँ यसरी कोपिलाहरू लाग्न पनि सुरु भइसकेको छ। मसँग चाहिँ 3-4 वटा कलरको यो क्लान्चोको फुलहरू रहेको छ। यसरी चाहिँ मैले यो डिकमा चाहिँ सबै क्लान्चोको फुलहरूलाई राखेकी छु। तपाईहरूले यसरी मेरो यो डिकमा चाहिँ यस्तो तरिकाले फुलहरू देख्न सक्नुहुन्छ। यो फुलहरूमा चाहिँ यसरी मौरी पनि उडेर आएको छ साथीहरू। यहाँ छ साथीहरू, मैले घरमा नै जमाएर उमारेको पिटुनियाका बेर्नाहरूलाई चाहिँ मैले यसरी ग्लासमा रिपोर्ट गरेर राखेकी छु। अब चाहिँ यसलाई मैले अर्को ठुलो भाँडामा रिपोर्ट गर्नुपर्नेछ। रिपोर्ट गरेको भिडियो तपाईहरूमाझ पनि सेयर गर्नेछु साथीहरू। मसँग चाहिँ यति धेरै पिटुनियाका फुलहरूका बेर्नाहरू रहेका छन्। मैले चाहिँ जिरेनियमको कटिङहरूलाई पनि यसरी सानो सानो ग्लासहरूमा यसरी काटेर राखेकी छु। मसँग नभएको फुलको कटिङहरू हो साथीहरू। यसमा चाहिँ एकदमै राम्रोसँग डबल प्याटलमा फुलहरू फुल्छ। मैले चाहिँ साथीको घरबाट ल्याएर यसरी कटिङहरू सारेर राखेकी छु। यहाँ पनि छ मेरो जिरेनियमका कटिङहरू साथीहरू। यो चाहिँ मैले मेरै घरमा भएका फुलहरूको कटिङहरू सारेकी थिएँ। तपाईहरूमाझ पनि यो कटिङ सारेको भिडियो सेयर गरेकी थिएँ साथीहरू। यो चाहिँ यस्तो राम्रोसँग ग्रोथ गरेर अब अर्को पटमा चाहिँ ट्रान्सप्लान्ट गर्ने बेला भएको छ। अहिले मैले तपाईहरूलाई देखाएको यो सबै फुलहरू चाहिँ मैले मेरो घरको ट्यारेसमा रोपेका फुलहरू हुन् साथीहरू। तपाईहरू यस्तो तरिकाले मेरो माथि छतका फुलहरू यसरी देख्न सक्नुहुन्छ। यसरी यो साइडमा चाहिँ एउटा यसरी स्ट्यान्डमा मैले फुलहरूलाई राखेकी छु र अर्को साइडमा पनि यसरी दुईवटा स्ट्यान्डहरू रहेको छ मेरो माथि टेरेस गार्डनमा। गुलाबको फुलहरूलाई चाहिँ मैले यसरी देखाउन बिर्सेछु साथीहरू। मसँग चाहिँ दुई तीनवटा कलरको गुलाबको फुलहरू पनि रहेको छ।
यो चाहिँ रेड कलरको गुलाबको फुल हो, सानो सानो गुच्छामा फुल्छ साथीहरू। यसलाई चाहिँ मैले तलको सबै हाँगाहरू चाहिँ प्रुनिङ गरेर यस्तो तरिकाले राखेकी छु। यता छ फेरि व्हाइट कलरको, यसमा पनि अब यसरी फुलहरू चाहिँ फुल्न थालेको छ। अर्कोलाई चाहिँ मैले यसरी प्रुनिङ गरेर राखेकी छु। यसमा चाहिँ फ्लक्सको फुल पनि यसरी फुलिरहेको छ। यसलाई चाहिँ मैले उखाल्न माया लागेर चाहिँ यसमा नै राखेकी छु साथीहरू। यसमा चाहिँ मैले एउटा यो क्रोटनको प्लान्टलाई पनि राखेकी छु। क्रोटनको प्लान्टको पटमा नै यसरी यो अस्टरको फुल पनि फुल्न थालेको छ। यसरी यस्तो देख्न सक्नुहुन्छ। बाल्टीमा चाहिँ साथीहरू यसरी ड्रागन फ्रुटलाई पनि रोपेर राखेकी छु। यो चाहिँ मैले रोपेको 2 वर्ष जति भयो। यसमा चाहिँ ड्रागन फ्रुट अहिलेसम्म चाहिँ फलेको छैन। यसरी तपाईहरुले मेरो गार्डन यसरी देख्न सक्नुहुन्छ। यी त सबै थिए साथीहरू मेरो छतमा रहेका फुलहरू। अब म तपाईहरुलाई मेरो तल बाल्कनीमा रहेका र मेरो फ्रन्ट गार्डनमा रहेका फुलहरू पनि देखाउँछु।
माथि ट्यारेस गार्डनको टुर गराउँदा गराउँदै चाहिँ भिडियो एकदमै लामो हुन गएको छ साथीहरू। अरू भिडियो चाहिँ म तपाईहरुलाई पार्ट 2 मा देखाउँदै जानेछु। मेरो भिडियो पार्ट 2 पनि हेर्नुहोला।